2024मा चीनमा 61,06,000 मात्रै बिहे दर्ता भए। अघिल्लो वर्षको तुलनामा यो 20.5% कम भएको चीनको नागरिक मामिला मन्त्रालयको तथ्याङ्कले देखाउँछ। प्रति 1000 जनामा बिहेको दर 4.3 मात्रै छ। बिहे दरमा कमी आएसँगै जन्मदर घटेको अनि जनसङ्ख्या खुम्चिन थालेको अवस्थामा चीन सरकारले जन्मदर बढाउन अनेकौं उपायहरू अपनाएको छ। छोराछोरीमाझ बिहे नगर्ने प्रवृत्ति बढ्दै गएपछि चिनिया मातापिताले पनि दबावका कैयौं उपाय अपनाइरहेका छन्। सञ्चार माध्यममा आएका समाचारहरूका अनुसार दोउइन, टिकटकको चिनिया संस्करण र वेइपो जस्ता भिडियो सेयर गर्न मिल्ने एपमा एआईले बनाएका भिडियोको बाढी आएको छ। यसमा बिहे नगरेका वयस्क महिला र पुरुषले आफू जवान हुँदा बिहेको कुरामा आमा बुबाले भनेको नमानेकोमा पछुतो गर्दै रोइकराई गरेको देखाइएको छ। एउटा भाइरल भिडियोमा एआईले सृजना गरेको 58 वर्षकी महिला अस्पतालमा भर्ती भएको अनि आसपासका बेडका बिरामीलाई आफन्तले हेरचाह गरिरहँदा उनी एक्लै भएको देखिन्छ। बेलैमा घरबार गर भनेर मातापिताले दिएको सुझाव नमानेकोमा उनी अहिले पछुताइरहेकी छिन्। यस्ता अधिकांश भिडियोमा एआईको ट्याग छ, तर पनि यी भिडियो निकै भाइरल भइरहेका छन्। यो ट्रेन्डलाई चीनमा साइबर सेज नाम दिएको छ। यस्तो खालको रणनीतिले विवाहित र अविवाहित बीचको मतभेद झनै गहिरो बनाउने चेतावनी आलोचकहरूले दिइरहेका छन्। तर आफ्ना छोराछोरीको भविष्यलाई लिएर चिन्तित मातापिताहरूले यसबारे खासै सोचेको देखिन्न। हामीलाई यस्तै खालको अरू भिडियो चाहिएको छ, हेरौँ त अझ कसले एक्लै बस्ने जिद्दी गर्दो रहेछ, वेइपोमा एकजनाले कमेन्ट गरेका छन्। यस्ता भिडियोहरू अझ बढी सेयर गरे युवा युवतीहरूलाई देखाऊ भनेर अर्का एकजनाले लेखेका छन्। यस्ता भिडियोमा अधिकांश प्रतिक्रिया नकारात्मक छन्। युवाहरूले यस्ता भिडियो र ट्रेन्डलाई मजाकको रूपमा लिइरहेका छन्।